गोपाल पाख्रिन भर्खर 39-40 वर्ष पुग्दै गर्नुभएको एउटा युवा, जसको काँधमा दुईजना छोराछोरीहरूको भविष्य छ अनि सारा परिवार, समाज, राष्ट्रको लागि केही न केही गर्नु छ। तर यतिखेर गोपाल पाख्रिन आफै जीवन र मरणको दोसाँधमा जीवनको भिख माग्दै तपाईँ हामीमाझ यतिखेर यो याचना गरिरहनु भएको छ। उहाँको यो कारुणिक भिडियो, कारुणिक यो सामग्री यहाँहरूमाझ प्रस्तुत गर्नु हाम्रो कुनै रहर होइन, केवल हामी बाध्य छौँ कि कम्तीमा सास भइन्जेलसम्म भनिन्छ आश हुन्छ। त्यसैले अबको केही समय अथवा उहाँको जीवनलाई लम्ब्याउनको लागि मात्र अब तपाईँहरूको हातमा छ, किनकि तपाईँको सहयोग बिना अब उहाँको प्राण अब कतिन्जेलसम्म उहाँले चाहिँ सास फेर्नुहुन्छ र कतिन्जेलसम्म फेरि बाबा आमा बाबाको एउटा काख दिनुहुन्छ, त्यो कुनै निश्चित छैन। यसको मतलब उहाँ अत्यन्तै जटिल पीडामा हुनुहुन्छ। 15-20 लाखको हाराहारीमा खर्च तत्कालै आवश्यक परेको छ, आवश्यकता छ उहाँमा। तथापि तर उहाँसँग पैसा सामान्य औषधि खाने समेत नभएको हुनाले नै आज यो अनुरोध सहितमा चाहिँ
हजुर सकेसम्म सहयोग गरिदिनुहोस्। अनि अब फेरि बाबा रहेन भने झन् हामी के गरौँ, हामीलाई झन् गाह्रो हुन्छ। अब अहिले यस्तो औषधि खान नै गाह्रो भइरहेको छ। औषधि अब
खानुको लागि चाहिँ
अनि पछि गएर अब हामीलाई नि फेरि बाबु भएन भने धेरै गाह्रो हुन्छ। त्यही हो।
बचाइदिनुहोस् भन्नुभएको छ।
हजुर जसरी नै बचाइदिनुहोस्। हजुरहरूको सानो सहयोगले नि धेरै ठुलो हामीलाई गुण हुन्छ।
वारी र पारी घाम र छाया माझैमा पियार, संसारमा जन्म दिएर ईश्वर वैसमा नमार। स्वर सम्राट नारायण गोपालका यिनै मर्मस्पर्शी शब्दहरूले भने जस्तै जन्म दिइसकेपछि कम्तीमा पुरा आयुभर बाँच्न त्यो भगवानसँग हाम्रो यही प्रार्थना छ। हामी अत्यन्तै कारुणिक भिडियोका साथमा यतिखेर उपस्थित भएका छौँ। तपाईँले भिडियोमा फ्रेममा देखिरहनु भएको छ, जो अत्यन्तै हेर्दा हट्टाकट्टा युवा देखिनुहुन्छ, हेर्दा अत्यन्तै स्वस्थ व्यक्ति देखिनुहुन्छ, तर उहाँभित्र अत्यन्तै ठुलो पीडा छ, अत्यन्तै ठुलो समस्याले ग्रसित हुनुहुन्छ। यतिखेर अत्यन्तै ठुलो पीडामा रहँदाखेरि तपाईँ हामीमा जीवनको भिख माग्दै आउनु भएको छ। मकवानपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 2 राईगाउँ बस्ने श्री धनबहादुर पाख्रिनको नाति श्री वीरबहादुर पाख्रिनको छोरा श्री गोपाल पाख्रिन विगत 4 वर्षदेखि बोन म्यारो क्यान्सरसँग, बोन म्यारो समस्यासँग लडिरहनु भएको छ। अत्यन्तै यो खाउँ खाउँ लाउँ लाउँ अर्थात् युवा अवस्थाको यो उमेरमै उहाँ अत्यन्तै यो गम्भीर जटिल समस्यासँग पौठे जोरी खेल्नु परेको अवस्था छ। बोन म्यारो पुष्टि भएको 4 वर्ष भइसकेको छ र ट्रान्सप्लान्ट गर्नुपर्ने डाक्टरहरूको भनाइ अनुसार उहाँले अहिलेसम्म ट्रान्सप्लान्टको त परै कुरा छाडौँ, सामान्य औषधि खान समेत अत्यन्तै धौधौ अवस्थामा उहाँले अहिले जीवन बाँचिरहनु भएको छ। जोरपाटी चोकदेखि नजिकै गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 5 स्थित यो जोरपाटीको सानो कोठामा यतिखेर तपाईँ हामीमाझ जीवनको भिख माग्दै हुनुहुन्छ गोपाल पाख्रिन। फ्रेममा उहाँले गोपाल पाख्रिन र उहाँको छोरी सपना पाख्रिन दुईजना तपाईँले देखिरहनु भएको छ। उहाँहरूसँग पछिल्लो उहाँहरूको अवस्था के कस्तो छ यिनै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। दुवैजनालाई स्वागत छ।
नमस्ते, धन्यवाद।
गोपाल पाख्रिन, तपाईँ
मेरो नाम हजुर गोपाल पाख्रिन, मकवानपुर जिल्ला, बागमती गाउँपालिका 2 राईगाउँ। म विगतदेखि नै गलैँचा बुन्ने काम गर्थ्यो काठमाडौँमा सानै उमेरदेखि।
कति वर्षमा तपाईँ काठमाडौँ आउनु?
म लगभग 56-57 सालतिर काठमाडौँ छिरेको हो।
गलैँचा बुन्नको लागि। केही वर्ष अब ठेकेदारसँग तलबमा काम गर्यो। काम गरिसकेपछि अनि पछि फेरि आफै गर्न थाल्यो, आफै बुन्न थाल्यो। अनि उमेर बढ्दै गएपछि म 19 वर्षमा मेरो विवाह भयो।
हजुर।
विवाह भएर पनि म काठमाडौँ आएर गलैँचै बुन्थ्यो। बुनिसकेपछि पछि विवाह भएर 1-2 वर्षमा श्रीमती पनि ल्यायो काठमाडौँमा। गलैँचा बुनेर चाहिँ गुजारा
चलाउँदै हुनुहुन्थ्यो। हजुर।
चलाउँथ्यो। अनि पछि चलाउँदै चलाउँदै अब यो स्थितिले गर्दाखेरि चाहिँ मलाई विदेश जानुपर्ने मलाई बाध्य बनायो।
हजुर।
मेरो बच्चाहरू भयो। बच्चाहरू हुँदाखेरि चाहिँ अब बच्चाहरू दुवैजना बिरामी भयो अचानक। एकजना चाहिँ खोलामा डुबेर काठमाडौँ ल्याएर उपचार गर्यो। एकजना चाहिँ यतै हात यो कलैँचा कारखानाको यो ठगडीबाट चाहिँ झरेर हात भाँचेर चाहिँ उपचार गर्यो। त्यो बेलामा चाहिँ मलाई केही ऋण भएको थियो। अब त्यो ऋण अब गलैँचा बुनेर तिर्न सक्ने स्थिति थिएन। एकदम अब गाह्रो हुन्थ्यो गलैँचा बुनेर चाहिँ आफ्नो परिवार पाल्न, आफ्नो परिवार चल्न, बच्चालाई हुर्काउन, पढाउनलाई गाह्रो हुन्थ्यो। अनि त्यो स्थितिमा कसरी ऋण तिर्ने भनेर चाहिँ अब हामी दुईजना बुढाबुढी सल्लाह भएर चाहिँ अनि गर्दाखेरि अब म चाहिँ अब वैदेशिक रोजगारको लागि अब विदेश गयो म ऋण तिर्नको लागि। मलाई 2-3 लाख ऋण भएको थियो। अनि गइसकेपछि म मलेसिया गयो म सेक्युरिटी गार्डमा। बच्चा अब 9 वर्षको थियो छोरी, छोरा 5 वर्षको समथिङ थियो।
हजुर।
अनि विदेश गइसकेपछि अनि 2-4 महिनामा हाम्रो अब सम्बन्ध बिग्रियो। दुईजना बुढाबुढीको सम्बन्ध बिग्रियो म गइसकेर। बिग्रिसकेपछि अनि त्यहाँदेखि मैले दुईजना बच्चालाई गाउँमै राखेर पढाउन थाल्यो।
हजुर।
पढाउन थालिसकेपछि मेरो अब जुन बस्नुपर्ने अवधि पनि अब सिद्धिहाल्यो। 3 वर्ष लाग्यो। म 3 वर्ष पुगेर चाहिँ अब आउँदाखेरि होइन त्यो लगभग 2-4 महिना बाँकी थियो। जुन म 18मा 2018 भनेपछि कति साल पऱ्यो त्यो नेपाली अनुसार 18मा म विदेश गयो। अब लगभग 21मा म फर्किनु पर्ने, फर्किनु पर्दाखेरि त्योभन्दा लगभग फर्किनुभन्दा 2-3 महिना अगाडिदेखि मलाई लक्षण देखाइसकेको थियो।
लगभग
अब हिँड्दाखेरि
हजुर। कस्तो
चाहिँ गल्ने, अब सेतो सेतो देख्ने होइन, अनि यसो हेर्दाखेरि जान्डिस जस्तो देख्ने, अनि ब्लड प्रेसरहरू पनि हाई थियो एकदम। अनि त्यहाँदेखि मलाई हिँड्न गाह्रो हुने। अब त्यो बेलामा लकडाउनको बेला थियो।
हजुर।
अब लकडाउनको बेलामा अब म अब घर जाने बेला भइसकेपछि अब त्यहाँको बोसले चाहिँ, सेक्युरिटी कम्पनीको बोसले मलाई निकालेर अफिसमा राख्नुभयो। अब त्यो लकडाउनको बेलामा 3 महिना कुर्नु पऱ्यो मैले। अब 3 महिनामा त मेरो एकदम गाह्रो भइसकेको थियो। मलेसियामा पनि सबैले जान्डिस जान्डिस भन्थ्यो, तर मैले चेक गरेको थिएन त्यो बेलामा। अनि त्यहाँदेखि म नेपाल आयो 2021मा।
हजुर।
आउँदाखेरि मलाई एकछिन हिँड्नलाई पनि लास्टै गाह्रो भयो।
हजुर।
अब गाउँ पुग्यो। अब गाउँमा दुईजना बच्चा थियो। दुईजना बच्चा अब मलाई अब तल रोडसम्म लिन आउँदाखेरि म हिँड्न सक्ने स्थिति थिएन।
हजुर।
अनि त्यहाँदेखि बल्ल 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 म घरमा पुग्दाखेरि अनि सबै अब गाउँलेहरूले, आमा बुवाहरूले यसो हेर्दाखेरि जान्डिस जस्तो देखियो। अनि रगत नभएर जान्डिस जस्तो देख्ने स्वाभाविकै हो। अब मैले चेक गरेको थिएन नेपालमा पनि।
हजुर।
अनि त्यहाँदेखि मलाई जान्डिसको चाहिँ दबाईहरू खुवाउन थाल्नुभयो आमाहरूले, सबै गाउँलेहरू मिलेर। मैले लगभग एक गाँठे जति जान्डिसको औषधिहरू खायो, आएर जडीबुटीहरू, झोल औषधिहरू खुवाउन थाल्नुभयो उहाँहरूले।
हजुर।
अनि आजभन्दा भोलि भन्दै मेरो स्थिति धेरै नाजुक हुँदै गयो।
जान्छ जान्छ हुँदै।
हजुर, झन् साह्रो हुँदै गयो।
अब म यहाँ बसेर चाहिँ यो गाउँमा बस्यो भने मेरो ज्यान जान्छ, अब चाहिँ म काठमाडौँ जानुपर्छ चेकअप गर्नलाई भनेर म काठमाडौँ हिँडेँ। काठमाडौँ हिँडेर यहाँ साथीहरूलाई भेटेर अब साथीहरूले सबैले हेल्प गर्नुभयो, सहयोग गर्नुभयो, लगेर चाहिँ हस्पिटलमा चेकअप गर्नुभयो।
हजुर हजुर
गर्दाखेरि मेरो जम्मा रातो रगत हेमोग्लोबिन भन्दो रहेछ, त्यो जम्मा 2 पोइन्ट 2.5 पोइन्ट रहेछ जम्मा। अब त्यो सेतो रगत प्लेटलेट भन्ने चाहिँ त्यो पनि एकदम लास्टै घटेको स्थिति रहेछ। त्यही भएर चाहिँ म हिँड्न नसक्ने स्थिति थियो। अनि यहाँको चाहिँ डक्टरले समतामा चेक गरेको, समताबाट अनि यसलाई चाहिँ नछोड्नु, अब यसलाई लगेर चाहिँ अब आइसियुमा राखेर चाहिँ यसलाई उपचार सुरु गर्नुहोस्, रगत चढाउन सुरु गर्नुहोस् भन्नुभयो। अनि यहाँबाट साथीहरूले शिविरमा लगेर, शिविरमा लाँदाखेरि त्यो बेलामा लकडाउनको बेला, कोरोनाको बेला थियो। अनि त्यहाँदेखि त्यहाँ भर्ना लिएन, त्यहाँ अब
हजुर
त्यहाँ भर्ना लिएन, त्यहाँ आइसियु खाली छैन रहेछ। अनि वीर हस्पिटलमा कन्ट्याक्ट गरेर त्यहाँ पनि आइसियु खाली छैन रहेछ, त्यहाँ अब इमर्जेन्सीमा राखेर मलाई रगत चढाउनु भयो। रगत चढाइसकेपछि मलाई अलिकति हल्का पावर आयो। पावर आइसकेपछि मलाई जुन 7 पोइन्ट क्रस रगत उहाँले चढाउनु भयो उहाँ डक्टरहरूले।
हजुर। त्यो चाहिँ वीर हजुर।
हजुर, वीर हस्पिटलको कुरा। हजुर,
यो कति वर्ष अगाडि हो?
यो लगभग 4 वर्ष अगाडिको कुरा, विदेशबाट आइसकेपछि हजुर।
चार वर्ष अगाडि। हजुर, आइसकेपछि त्यसपछि तपाईँको जस्तै बोन म्यारो नै भन्ने प्रमाणित चाहिँ कहाँबाट भयो?
अनि त्यहाँ बोन म्यारो नै भनेर प्रमाणित अब त्यही बेलामा चाहिँ उहाँहरूले टेस्ट गर्नुभयो। बोन म्यारो टेस्ट गर्दाखेरि मलाई बोन म्यारो प्रमाणित भयो त्यहाँ, तपाईँको बोन म्यारोले वीर हस्पिटलमा तपाईँको बोन म्यारोले काम गरेन, बोन म्यारो सुकेछ, अब औषधि खाएर हेरौँ 2-3 महिना भनेर उनीहरूले एक एक महिनामा फलोअपमा बोलायो मलाई।
वीर हस्पिटलमा।
रगत चाहिने रगत चाहिँ उनीहरूले चढाएर अलि हिँड्न सक्नेसम्म भनौँ, त्यो 7 पोइन्ट 8 पोइन्टभन्दा त माथि चढाउन नमिल्दो रहेछ, त्योभन्दा मिल्दैन रे।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि फलोअपमा बोलायो मलाई, 1 महिना बोलायो, पछि फेरि 1 महिनापछि गयो। गर्दाखेरि त अब 2-3 महिनामा त त्यो अब जुन बोन म्यारो चाहिँ आफ्नै ठिक थियो भने आफ्नै जिउबाट चाहिँ रगत उत्पादन गर्न सकेको भए अब त्यो 3 महिनामै ठिक हुनुपर्ने चिज रहेछ त्यो औषधि खाएर। त्यो नभइसकेपछि ल तपाईँको चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ,
हजुर
यो चाहिँ औषधि खाएर चाहिँ रोकथाम मात्रै हो भनेर भन्नुभयो। अब कसरी बोन म्यारो ट्रान्सप्लान्ट गर्नु, अब पैसा छैन मसँग, अब विदेशबाट अलिअलि ऋण तिरेर चाहिँ अलिअलि पैसा ल्याएको थियो, त्यो पैसा पनि सिधेर पनि अर्को ऋण भइसकेको थियो मलाई।
हजुर।
हजुर,
अनि तपाईँ विदेशबाट आउनुभएकै 4 वर्ष लगभग भइसक्यो होइन?
हजुर, 4 वर्ष।
अनि अब दुईजना नानीहरू अनि श्रीमती चाहिँ
हजुर। अब श्रीमती त म वैदेशिक रोजगारमा जाँदाखेरि चाहिँ अब हाम्रो चाहिँ सम्बन्ध बिग्रेको हो होइन।
के भएर?
अब उहाँ अब बच्चाहरू छोडेर अब अन्तै जानुभयो, अनि त्यही भएर चाहिँ हाम्रो अहिले सम्बन्ध छैन। हजुर,
भनेपछि कति लगभग तपाईँ आउनुभन्दा अगाडि नै गइसक्नु भएको थियो कि आइसकेपछि चाहिँ?
अगाडि नै म गएर चाहिँ अब लगभग 5-6 महिना पछि चाहिँ हजुर त्यो मबाट भएन।
अगाडि नै। हजुर। के भएर तपाईँले अब पैसा कमाएर उताबाट दिनु भएन कि घर खर्च चलाउनको लागि के भएर उहाँले छाड्नु भयो?
अब होइन, खोइ अब के भएर भन्नु सर, अब यताउता कुरा चल्यो, कारखानामा बस्यो हो होइन।
हजुर।
अब मान्छेले पनि कुरा लायो मलाई, अब मैले पनि कराइदियो, के हो यस्तो कुरा, तिमीहरू यस्तो यस्तो भयो भन्दाखेरि चाहिँ अब मलाई अब त्यत्तिकै आरोप लाउने, सबैले बेइज्जत गर्ने, म त्यत्तिकै बेइज्जत उत्तिकै बेइज्जत, म अब चाहिँ म बस्दैन भनेर चाहिँ अब त्यो हिँडिहालेँ कि।
भनेपछि अरू भनेर त्यसपछि भनेपछि तपाईँ उतै हुँदाखेरि नै छोडिदिनु भयो।
अब उतै हुँदाखेरि हजुर।
त्यतिखेर नानीहरू सानसानै हुनुहुन्थ्यो
नानी मेरो छोरी 9 वर्षको थियो, छोरो 5 वर्षको थियो, त्यस्तै 9-10 वर्ष
होइन? हजुर। अब हजुर, त्यसपछि तपाईँलाई 4 वर्ष अगाडि चेक गराउँदाखेरि अन्तत बोन म्यारो भएको प्रमाणित भयो, वीर अस्पताल भयो।
प्रमाणित भयो। हजुर।
त्यसपछि चाहिँ के गर्दै हुनुहुन्छ? औषधि कति खानुपर्छ र ट्रान्सप्लान्टको लागि अब तयारी गर्नुहोस् भन्नुभएको होला पक्कै पनि। ट्रान्सप्लान्ट गर्नको लागि त निकै खर्च लाग्छ, के छ तयारी, अब कसरी जुटाउने, तपाईँको आर्थिक अवस्था कस्तो छ, के छ?
अब मेरो आर्थिक अवस्था भन्दाखेरि मेरो घरमा अब केही पनि छैन, म एउटा सुकुम्बासी हो। अब एउटा पाखा जग्गा छ, अब त्यो बाँड्यो भने लगभग 1-2 कट्ठा कति पुग्छ होला। हाम्रो 4 भाइ छ, एउटा बहिनी छ मेरो, म चाहिँ घरको जेठा छोरो हो। बाँड्यो भने लगभग 1-2 कट्ठा पुग्छ होला, तर त्यहाँ अब किनबेच हुँदैन। त्यहाँ चाहिँ अब कतै जानु पऱ्यो भने मान्छेहरू सबै छोडेर जानुहुन्छ। त्यो मान्छेले गाउँमा किन्दैन त्यो।
गाउँमा।
त्यही भएर चाहिँ एकदम मेरो अहिले आर्थिक स्थिति एकदम नाजुक छ। अब यो औषधि खानलाई पनि गाह्रो छ मलाई। अब गलैँचा कारखानामा चाहिँ काम गरिरहेको थियो, अब गलैँचा कारखाना पनि अब सुकिहाल्यो। त्यहाँ चाहिँ म एउटा स्टाफ काम गर्थ्यो, 15-20 हजार तलब खाएर।
ए, अब अहिले त त्यसको त्यो बिरामी भइसकेपछि त्यो पनि छैन काम होइन?
हजुर, त्यो पनि काम छैन।
हजुर
अनि काम नभइसकेपछि मैले अलिअलि कहिलेकाहीँ यसो गाडी चलाएर चाहिँ अब गुजारो चलाउँछु। बालबच्चा अब पढाउनेदेखि लिएर अब यसो कोठाको समस्याहरू।
हजुर।
हजुर,
अब यहाँ चाहिँ कोठा भाडा चाहिँ कति छ? सानो कोठामा बस्नुभएको छ, कति छ यहाँ चाहिँ?
अब कोठा भाडा भन्नुपर्दाखेरि यो 4000 तिर्नुपर्छ भाडा। अब त्यही हो, 4000 चाहिँ हजुर महिनाको
4000। ए, अनि जस्तै खानु अब छोराको, त्यसपछि छोरी पढाउँदै हुनुहुन्छ कि छैन?
4। छोरी पढाउँदै थियो, अब यसपालि अब एसएलसीमा एसईमा अब ब्याग लाग्यो छोरी बनाउन।
यसपटक?
हजुर, त्यही भएर चाहिँ अहिले त्यतिकै बसिरहेको छ।
ए
अब फेरि पढाउनु पर्ने छ।
हजुर। ए, छोरीको नाम सपना पाखरिन है छोरी। अब तपाईँ के यसपटक एसएससी दिनुभएको थियो? एसई के भयो?
हजुर। म पहिल्यै चाहिँ ब्याग लागेको हो, अनि त्यसपछि दियो, अनि त्यसमा चाहिँ
पास गर्नुभयो? ए, अनि अब आमाको चाहिँ कतिको याद आउँछ आउँदैन?
आउँछ
आउँछ है? कहाँ हुनुहुन्छ थाहा छ?
विदेशमा। हजुर।
कुन देश हुनुहुन्छ?
कुवेत
अनि बोलचाल हुन्छ कि हुँदैन आमासँग?
हुन्छ।
सोध्नुहुन्छ बुवाको बारेमा?
बुबाको बारेमा अलिअलि सोध्नु।
बुवा बिरामी हुनुहुन्छ भनेर थाहा छ बुवालाई? के भन्नुहुन्छ त?
अब खै के भन्नु, बोलचाल हुनुहुन्न बाबासँग त त्यति। अब त्यही हाम्रै बारेमा हो प्रायः जस्तो सोध्ने,
बुवाको बारेमा के भन्नु?
त्यति केही भन्नुहुन्न।
अनि अब बुवा बिरामी हुनुभयो होइन, छोराछोरीले पढाउने पढाउने एउटा सुन्दर परिवार, बुवा विदेश जानु हुँदाखेरि चाहिँ आमा जानुभयो घरै छोडेर होइन, सबैलाई छोडेर। अनि अब अहिले बुवा बिरामी हुनुहुन्छ, कतिको दुःख लाग्छ नानीलाई, छोरीलाई बुवा यस्तो हुँदा?
लाग्छ। अब आफूले कमाउनु सकेको छैन दिउँ भने सानै छ, त्यही हो। लाग्नु त लाग्छ नि, दुःख लाग्यो नि। अब दिउँ भने आफूले सकेको छैन। त्यही।
अनि भाइ चाहिँ कतिमा पढ्दै हुनुहुन्छ?
भाइ 9मा।
बुवाको लागि चाहिँ अब निकै ठुलो भएको छ। अब ट्रान्सप्लान्ट गर्नुको लागि निकै खर्च भयो, कम्तीमा 20 लाखभन्दा बढी खर्च हुने सम्भावना देखिएको छ। यहाँको दैनिक खर्चदेखि लिएर औषधि अनि ट्रान्सप्लान्टको लागि मात्रै पनि यति धेरै पैसा चाहिँ अब घरको अवस्था छैन, कसरी जुटाउने त? आम अब दर्शकहरू हुनुहुन्छ, यतिखेर हामीलाई हेरेर बसिरहनुभएका देश विदेशमा समाजसेवी महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? बुवालाई बचाइदिनु के भन्नुहुन्छ छोरीले?
हजुर, बचाइदिनुहोस्, अलिअलि सक्दो सहयोग गरिदिनुहोस्, अब राम्रैको लागि हुनलाई हो। हजुर।
बुवा ठिक हुनुभयो, बुवा चाँडै निको हुनुभयो भने फेरि तपाईँहरूलाई पढाउनेदेखि लिएर सबै कुरा घर हेर्ने पनि हुन्छ होइन। न त तपाईँहरूको अभिभावक नै बुवा नै बिरामी हुँदाखेरि गाह्रो होला है, पढ्नु पनि पऱ्यो अब होइन।
हजुर।
के भन्नु त्यसो भने सबैलाई सहयोग गरिदिनुहोस् भन्नुहुन्छ।
हजुर, सहयोग गरिदिनुहोस्। अब पछि बाबा पनि निको भएपछि अब हामीले नि फेरि कसैलाई यस्तै बिरामी हुने मान्छेलाई नि सकेसम्म सहयोग गरौँला।
हुन्छ।
हजुर।
अब नि तपाईँलाई अब यो ट्रान्सप्लान्टको लागि भन्नुभएको चाहिँ करिब 4 वर्ष नै भइसक्यो होइन?
4 वर्ष नै भयो।
4 वर्ष नै भयो। अब ट्रान्सप्लान्टको लागि कति जति लगभग खर्च हुन्छ भन्ने खालको डाक्टरहरूको कुरा के छ?
अब डक्टरले अब ट्रान्सप्लान्टको लागि यो ट्रान्सप्लान्ट चाहिँ हाम्रो वीर हस्पिटलमा नहुँदो रहेछ, यो चाहिँ सिभिल हस्पिटलमा हुँदो रहेछ यो ट्रान्सप्लान्ट चाहिँ।
हजुर
अनि वीर हस्पिटलको डक्टरले चाहिँ अब यो ट्रान्सप्लान्टको लागि 12देखि 15सम्म लाग्छ भन्नुभयो उहाँले चाहिँ।
हजुर
अनि जुन मेन ठाउँमा अब ल तपाईँ नै गएर अब उसमा सिभिलमा गएर सोध्नुहोस् मेन डक्टरलाई, अब ट्रान्सप्लान्ट गर्ने त्यहीँ हो भनेर भन्नुभयो वीर हस्पिटलको डक्टरले।
हजुर
म त्यहाँ गएर सरसल्लाह गर्यो। गर्दाखेरि एकचोटि औषधि खाएर हेर्नु न भन्नुभयो त्यहाँको डक्टरले, जुन विशेष पौडेल हुनुहुन्छ र सिभिल हस्पिटल हो।
हजुर हजुर
अनि केही महिना औषधि खायो, त्यहाँ पनि औषधि खाँदाखेरि अलि बढेको जस्तो देख्यो।
हजुर
अनि त्यो डक्टरले पनि त्यहाँदेखि पहिला चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुभएको थियो। अनि पछि चाहिँ फेरि औषधिले हुन्छ भन्ने कुरा भयो।
हजुर।
त्यसो भन्दाखेरि अनि हजुर
अहिले चाहिँ के छ, औषधि खाइरहनु भएको छ?
औषधि खाइरहेको छु अहिले।
हजुर, कस्तो छ अवस्था तपाईँको?
अवस्था अहिले एकदम यो औषधि अस्तिसम्म खाइरहेको थियो, अहिले पैसा नभएर चाहिँ अहिले औषधि खान नसक्ने स्थिति भइरहेछ। हजुर एकदम मासिक 10-15 हजार जान्छ महिनाको औषधि खानुलाई।
हजुर, मासिक कति जतिको औषधि खानुपर्छ?
हजुर हजुर।
औषधिको लागि मात्रै
अनि मलाई त्यो सिभिल हस्पिटल डक्टरले भन्नुभयो अब 15देखि 20 लाखसम्म लाग्छ भन्नुभयो उहाँले।
भन्नुभएको छ।
हजुर
अब के छ तपाईँहरूसँग जुटाउने त्यस्तो औषधि स्रोत, औषधि खानलाई समेत अब अवस्था धौधौ हुने स्थिति छ, अब कसरी जुटाउने त त्यति?
अवस्था अब मेरो आउने ठाउँ कतै पनि छैन सर, होइन। अब जुन मैले यो देश विदेशमा स्वदेशमा हुने आमा बुवा दाजुभाइहरू दिदीबहिनीहरूलाई होइन, सबै उहाँहरूको हातमा छ मलाई बचाउनको लागि। अहिले उहाँहरूलाई म एकदम विनम्र अनुरोध गर्दैछु, मैले अब नसक्ने अब हजुर एकदम औषधि खानलाई पनि नसक्ने स्थिति भएर चाहिँ अब बोन म्यारो कसरी ट्रान्सप्लान्ट गर्ने, अब यो चाहिँ बोन म्यारो चाहिँ अब ट्रान्सप्लान्ट नगरिकन चाहिँ अब जिन्दगीभर औषधि खानुपर्ने स्थिति छ, त्यो औषधि पनि खान नसक्ने स्थिति छ मेरो।
हजुर, एकचोटि यता हेरेर
धेरै आर्थिक रूपमा धेरै नाजुक छ, मेरो केही छैन, त्यही अलिअलि मजदुरी गरेर खाइरहेको छु।
हजुर हजुर,
अब तपाईँहरूकै अब दर्शक के अरे हाम्रो जुन
सहयोगी महानुभावहरू
सहयोगीहरूकै अब हातमा छ, उहाँहरूले नै अब सहयोग गरेर चाहिँ मेरो जीवन चाहिँ बाँच्छ कि भनेर चाहिँ एउटा आशा गरेको छु मैले।
छ है।
हजुर।
हजुर, अब यतिखेर यो जुन क्रन्दन, जुन अनुरोध तपाईँले सुनिरहनु भएको छ, स्वदेश तथा विदेशबाट यतिखेर हामीले हेरेर बसिरहनुभएका तमाम सहयोगी महानुभावहरूप्रति हाम्रो अत्यन्तै हार्दिक हार्दिक आभार छ, नमन छ। यहाँहरूले धेरैजना सहयोगी महानुभावहरूको सहयोगबाट नेपालमा थुप्रैलाई नयाँ जीवन दिइसक्नु भएको छ, धेरैलाई नयाँ प्राण दिइसक्नु भएको छ। यसै क्रममा बोन म्यारो क्यान्सर अथवा बोन म्यारोबाट अत्यन्तै ग्रसित रहनुभएका चाहिँ यतिखेर गोपाल पाखरिन वर्ष 39 वर्ष मात्रै पुग्दै गर्नुभएको एउटा युवा, जो समाजको लागि, राष्ट्रको लागि, परिवार र आफ्नो दुईटा सन्तान छोरी र छोराको लागि एउटा अभिभावक नै आज अत्यन्तै यो जटिल अवस्थामा हुनुहुन्छ। जीवनको यो कठिन मोडमा रहँदाखेरि तपाईँ हामीमा आज जीवनको भिख माग्दै आउनुभएको छ। तसर्थ स्वदेश तथा विदेशबाट र तमाम विश्वभरिबाट यतिखेर हामीले हेरेर बस्नुभएका तमाम सहयोगी महानुभावहरू समक्ष हाम्रो यही आग्रह छ, यही विनम्र अनुरोध छ कि तपाईँको एक एक रुपियाँ सहयोग यतिखेर अब यो गोपाल पाखरिनको लागि खाँचो छ। किनकि तपाईँको सहयोग बिना अब गोपाल पाखरिनको जीवन निकै कल्पनाभन्दा बाहिर छ। किनकि 15 देखि 20 लाखको हाराहारीमा उहाँको लागि खर्च हुने अथवा रकम आवश्यक पर्ने देखिएको छ। तर उहाँसँग यतिखेर 15-20 रुपियाँ आउने एउटा आय स्रोत पनि छैन। यहाँ दैनिक औषधि सेवन, त्यसपछि दुईजना छोराछोरीको लालन पालन अनि त्यसपछि पढाइ लेखाइ खर्चको लागि समेत उहाँको अवस्था अत्यन्तै गम्भीर भएको हुनाले र यहाँहरू समक्ष हामी यो अपिलका साथमा उपस्थित भएका छौँ र उहाँले पनि यो अपिल गरिरहनु भएको छ। तसर्थ सकिन्छ सक्दो सहयोग गरौँ, सकिन्न यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनको लागि पनि हामी हार्दिक अनुरोध गर्छौँ।
र उहाँलाई सहयोग गर्नको लागि हामीले चाहिँ स्क्रिनमा नम्बर राखेका छौँ, उहाँको ब्याङ्क एकाउन्ट र सम्पर्क नम्बरहरू राखेका छौँ। हामीलाई प्रत्यक्ष सम्पर्क गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ वा उहाँको एकाउन्टमा सोझै पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र यतिखेर हामीलाई जुन जुन मिडियामा हेरिरहनु भएको छ, हामी मिडियालाई नै प्रत्यक्ष सम्पर्क गरेर पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ र तपाईँको सहयोग हामी सकुशल उहाँ समक्ष ल्याएर हामी हस्तान्तरण गर्नेछौँ। अत्यन्तै यो जटिल अवस्थामा भनिन्छ नि, धर्म कमाउन कुनै पनि मठ मन्दिर, देवस्थल, देवालयहरूमा गएर ती निर्जीव ढुङ्गाहरूलाई पुज्दैमा धर्म मिल्दैन। धर्म त त्यतिखेर मिल्छ कि जतिखेर यसरी पीडामा रहेकाहरूको खसिरहेको आँसुले पुछ्ने कोसिस गर्नुहुन्छ, चहराइरहेको घाउमा मलम बन्ने कोसिस गर्नुहुन्छ। हो, त्यतिखेरको सन्तुष्टि, त्यतिखेरको सफलता, त्यतिखेरको पुण्य अरू कहीँ पनि मिल्दैन। हो, यही आग्रहका साथमा हामीले उहाँको यो सामग्री यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। हजुर दर्शक महानुभावहरू, यतिखेर हामीले गोपाल पाख्रिनज्यूको अत्यन्तै यो कारुणिक भिडियो यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यति अब यसै क्रममा चाहिँ यो गोपाल पाख्रिनको अभियान पनि अब हामीले यहाँबाट सुरुवात गरेका छौँ। उहाँको अभियानबाट चाहिँ हामीलाई उहाँको निम्ति स्वदेश तथा विदेशबाट जसले हामीलाई हेरेर बसिरहनु भएको छ सम्पूर्णले आफ्नो तर्फबाट आफ्नो ठाउँबाट यहाँले सक्दो उहाँको निम्ति गोपाल पाख्रिन बचाउ अभियान सञ्चालन गरेर पनि साथ दिनुहोला। र आगामी दिनहरूमा निरन्तर सहयोगी सम्पूर्ण महानुभावहरूको हामीले पूर्ण विवरणसहित यहाँहरूको सम्पूर्ण नामावलीसहित हामीले आगामी दिनहरूमा क्रमशः यहाँहरूमाझ अपडेट गर्दै जानेछौँ र उहाँसँग निरन्तर हामी फलोअपमा पनि रहनेछौँ। उहाँको स्वास्थ्य अवस्था कस्तो हुँदैछ, आगामी दिनहरूमा सुधार कस्तो हुँदैछ र उपचार को अवस्था कस्तो हुँदैछ लगायतका कुराहरू पनि हामी यहाँहरूमाझ निरन्तर प्रस्तुत गर्दै जानेछौँ। तसर्थ हामीसँगै निरन्तर हामीलाई हेरेर साथ दिँदै गर्नुहोला र अबको केही समय अथवा उहाँको उपचारको लागि हामी अभियानमा सुरु भइसकेका छौँ र यो अभियानमा सबैजनाले हातेमालो गरेर साथ दिनुहोला र निरन्तर रूपमा उहाँको भिडियोलाई हेरेर साथ दिनुहोला र सक्दो आफ्नो तर्फबाट स्वदेश तथा विदेशमा जसले यतिखेर हामीलाई हेरेर बसिरहनु भएको छ तमाम सहयोगी महानुभावहरूले पनि सक्दो सेयर गरेर उहाँको लागि साथ दिनुहोला। तपाईँले सुनि नै हाल्नुभयो उहाँको पीडा, उहाँको क्रन्दन। धर्म कमाउनको लागि तपाईँको लागि एउटा महत्त्वपूर्ण एउटा अवसरको रूपमा देखा परेको छ कि गोपाल पाख्रिन भर्खर 39-40 वर्ष पुग्दै गर्नुभएको एउटा युवा, जसको काँधमा दुईजना छोराछोरीहरूको भविष्य छ अनि सारा परिवार, समाज, राष्ट्रको लागि केही न केही गर्नु छ। तर यतिखेर गोपाल पाख्रिन आफै जीवन र मरणको दोसाँधमा जीवनको भिख माग्दै तपाईँ हामीमाझ र यो याचना गरिरहेको छ। उहाँको यो कारुणिक भिडियो, कारुणिक यो सामग्री यहाँहरूमाझ प्रस्तुत गर्नु हाम्रो कुनै रहर होइन, केवल हामी बाध्य छौँ कि कम्तीमा सास भइन्जेलसम्म भनिन्छ आश हुन्छ। त्यसैले अबको केही समय अथवा उहाँको जीवनलाई लम्ब्याउनको लागि मात्र अब तपाईँहरूको हातमा छ, किनकि तपाईँको सहयोग बिना अब उहाँको प्राण अब कतिन्जेलसम्म उहाँले चाहिँ सास फेर्नुहुन्छ र कतिन्जेलसम्म फेरि बाबा आमा बाबाको एउटा काख दिनुहुन्छ, त्यो कुनै निश्चित छैन। मतलब उहाँ अत्यन्तै जटिल पीडामा हुनुहुन्छ। 15-20 लाखको हाराहारीमा खर्च तत्कालै आवश्यक परेको छ, आवश्यकता छ उहाँमा। तथापि तर उहाँसँग पैसा सामान्य औषधि खाने समेत नभएको हुनाले नै आज यो अनुरोधसहितको यो भिडियो सामग्रीहरूमा प्रस्तुत गर्दै आइरहेको। गोपाल सर, अब तपाईँले यो अब यतिखेर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक, श्रोता, शुभचिन्तक, सहयोगी महानुभावहरू समक्ष अब के भन्न चाहनुहुन्छ त? अब जीवनको यो 40 हुने 40 वर्षको भर्खर हो, 40-40को अत्यन्तै यो युवा अवस्थामा यो अत्यन्तै ठुलो पीडामा कस्तो लाग्छ, कस्तो लाग्छ यस्तो सोच्दाखेरि आफूले आफूलाई महसुस हुन्छ?
अब नमस्कार सम्पूर्ण दर्शक स्रोत आफन्तजनहरू, देश विदेशमा हुने सम्पूर्णलाई। अब म मेरो जीवनको भिख माग्न चाहन्छु। सम्पूर्ण म बाँच्ने तपाईँहरूकै हातमा छ। अब मेरो दुईवटा बच्चाको लागि चाहिँ म जसरी पनि बाँच्नुपर्ने छ। अब यो म बाँचेर पछि यो समाजको लागि पनि केही गर्ने मेरो विचार छ। त्यही भएर चाहिँ मलाई एकदम बाँच्न चाहिँ एकदम मन लागिरहेछ। अहिलेको स्थितिमा मलाई अब तत्काल चाहिँ अब धेरै टाइम छैन, बोन म्यारो चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने स्थिति भइरहेछ। अहिले महिनाकै 10-15 हजारको चाहिँ औषधि खानुपर्छ। केही गरेर औषधि खाएन भने चाहिँ 15-20 दिनमै मेरो यो जीवन चाहिँ हुँदैन यहाँ धरतीमा। त्यही औषधिले चाहिँ रोकथाम गरिरहेछ अहिलेसम्म। महिनाको चाहिँ 10-15 हजारको औषधि खानुपर्छ मैले।
हजुर
अब त्यो औषधि खानलाई पनि मैले सकिरहेको छैन। अब ऋणहरू टन्नै भइसक्यो। अब ऋण गर्दै औषधि खाँदै गरिरहेको छु।
हजुर
अब अलिअलि मजदुरी गरेको पैसाले अब घर परिवार चल्नै गाह्रो छ। कोठा भाडा तिर्नुपर्छ, अब दुईजना बच्चालाई पढाउनुपर्छ। अब त्यो गर्नै गाह्रो छ मलाई। अब औषधि कसरी खाने भन्ने धेरै चिन्ता छ।
हजुर
औषधि खाएन भने फेरि 15-20 दिनमै फेरि म यो धरतीमा रहँदैन।
हजुर त्यही हो नि, त्यही भएर।
त्यही भएर चाहिँ मैले औषधि खानुपर्छ।
हजुर
अब यो जिन्दगीभर औषधि खानुपर्ने देखिसक्यो मैले। अब यो बोन म्यारो ट्रान्सप्लान्ट नगरेसम्म डाक्टरले भन्नुभएको छ अब यो जिन्दगीभरि चाहिँ औषधि खानुपर्ने स्थिति हुन्छ। अब औषधिले पनि असर गर्छ धेरै खाएपछि भन्ने कुरा भयो। अब डाक्टरले भन्नुभएको छ अब लु तत्काल अब बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने भयो, अब गर्नुपर्छ तिम्रो भनेको छ। अब कसरी बोन म्यारो ट्रान्सप्लान्ट गर्ने मैले? मसँग 1 रुपियाँ पैसा छैन, घरमा बेच्ने कुरो केही छैन। अब सम्पूर्ण तपाईँहरूकै हातमा छ। जुन यो भिडियो हेरेर बस्नु भएको तपाईँहरूलाई म एकदम विनम्र अनुरोध गर्न चाहन्छु,
त्योभन्दा धेरै सहयोग गरिदिनु होला।
धेरैभन्दा धेरै सहयोग गरिदिनु होला अनुरोध गर्न चाहन्छु। र सबैले सहयोग गर्नुभयो भने मेरो जीवन बाँच्न सफल हुन्छु। अब मेरो दुईवटा बच्चाको लागि भए पनि मैले बाँच्नुपर्नेछ। त्यही भएर चाहिँ मलाई एकदम दुःख लागिरहेछ अहिले।
एकचोटि म छोरीलाई सम्झाउँछु ल। छोरी, अब यो बुवाको यस्तो अवस्था छ, दुईजना छोरी बाहिर, तपाईँ अब खाना मेल लगायतका कुराहरू हुन्छ, कतिको गाह्रो छ अब यहाँ?
गाह्रै छ। हजुर
बुवा नै अब यस्तो समस्यामा हुनुहुन्छ, जो गर्ने मान्छे अर्थात् अभिभावक नै गर्दाखेरि चाहिँ गाह्रो हुन्छ है। अब यो छोरा बच्चाहरू हुनुहुन्छ, आमा पनि हुनुहुन्न होइन, अनि अब पढ्नु पनि छ, अझै केही गर्नु छ। बुवालाई त सकेसम्म चाँडै ठिक होस् भन्ने नै लाग्छ नि होइन है?
हजुर लाग्छ।
अरू जो तमाम हुनुहुन्छ नि हामीलाई यतिकै हेरेर बस्नुभएका सहयोगी महानुभावहरू, बुवाको लागि चाहिँ अब अझै धेरैभन्दा धेरै सहयोग गर्नुहोस् भन्ने भन्नुहुन्छ कि के भन्नुहुन्छ? छोरीको के छ कामना चाहिँ?
हजुर सकेसम्म सहयोग गरिदिनुहोस्। अनि अब फेरि बाबा रहेन भने झन् हामी के गरौँ, हामीलाई झन् गाह्रो हुन्छ। अब अहिले यस्तो औषधि खान नै गाह्रो भइरहेको छ। औषधि अब
खानुको लागि चाहिँ
अनि पछि गएर अब हामीलाई नि फेरि बाबा भएन भने धेरै गाह्रो हुन्छ। त्यही हो।
त्यसरी बचाइदिनुहोस् भन्नुभएको छ
हजुर जसरी नै बचाइदिनुहोस्। हजुरहरूको सानो सहयोगले नि धेरै ठुलो हामीलाई गुण हुन्छ। त्यसैले सहयोग सबैजनाले सहयोग गरिदिनुहोस् होला भन्न चाहन्छु।
भन्नुहुन्छ।
हजुर।
लगभग अब अन्त्यमा छौँ। यतिखेर हामी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 यो बाहुनधारामा सानो कोठा, यो टिनले छाएको सानो टहरामा चाहिँ 5000 भाडा तिरेर कोठा छ, चिसो कोठा। उहाँ ज्याला मजदुरी गर्दै सुरुमा कलेजमा ज्याला मजदुरी गर्दै गर्दै वैदेशिक रोजगारीमा रहेर केही समय, अनि त्यसपछि आउँदाखेरि घरमा श्रीमती साथमा हुनुहुन्न, घर छोडेर जानुभयो। अनि दुईजना छोराछोरीहरूको बिचल्ली अवस्था छ। अनि आउँदा स्वयं आफै फेरि बिरामी परेर आउनुभयो। यतिखेर चाहिँ उहाँको केही कतैबाट पनि केही चाहिँ आय स्रोत नभएको हुनाले, कतैबाट पनि कुनै प्रकारको त्यस्तो व्यवस्था नभएको हुनाले अत्यन्तै पीडामा हुनुहुन्छ। तसर्थ अब हामी यहाँहरू समक्ष एकदमै विनम्र आग्रह गर्न चाहन्छौँ कि यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला र भिडियोमा उल्लेख गरिएको अथवा भिडियोमा दिएको फोन नम्बर अथवा त्यहाँका दिएको खाता नम्बर उहाँको हामी बिरामीको राखेका छौँ र त्यहाँनिर चाहिँ हामी सम्पर्क गरेर उहाँले सहयोग गर्न सक्नुहुनेछ। र प्रत्यक्ष हामीलाई नै अर्थात् मिडिया मार्फत नै हाम्रो पनि नम्बर रहेको छ, हामीलाई नै सम्पर्क गरेर पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र हामीले तपाईँहरूको सम्पूर्ण सहयोगी महानुभावहरूको हामीले सहयोगीको विवरणसहित हामी आगामी दिनहरूमा सहयोग यहाँहरूको प्राप्त भइसकेपछि हस्तान्तरणको बेलामा हामी सम्पूर्ण सहयोगी महानुभावहरूको नाम वाचन गर्दै उहाँलाई हस्तान्तरण गर्नेछौँ। र आम सम्पूर्ण महानुभावहरू जो स्वदेश तथा विदेशमा हुनुहुन्छ सम्पूर्णलाई हाम्रो तर्फबाट यही आग्रह छ कि एक एक रुपैयाँको खाँचो छ यतिखेर, एक एक रुपैयाँ मात्रै सहयोग गर्न सक्यौँ भने उहाँलाई हामीले नयाँ जीवन दिलाउन सक्छौँ, दुईजना नानीहरूको अभिभावकले बचाउन सक्छौँ, एउटा भर्खरै 39-40 वर्षको युवालाई नयाँ जीवन दिएर समाजको लागि एउटा अत्यन्तै एउटा सक्षम एउटा जनशक्तिलाई हामीले रक्षा गर्न बचाउन सक्छौँ। त्यसर्थ मानवताको सबैभन्दा उच्चतम एउटा उदाहरण नै यही हो। त्यसैले सँगै हातेमालो गरौँ, हाम्रो यही आग्रह छ। र भिडियोलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। यतिखेर यो अत्यन्तै कारुणिक भिडियो यहाँमाझ प्रस्तुत गऱ्यौँ। गोपाल पाख्रिन जो मकवानपुर जिल्ला, यतिखेर मकवानपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 2 राईगाउँ निवासी 40 वर्षीय गोपाल पाख्रिन यतिखेर विगत 4 वर्षदेखि बोन म्यारोबाट पीडित हुनुहुन्छ। उहाँलाई ट्रान्सप्लान्टको लागि 15 देखि 20 लाख रुपियाँ तत्काल आवश्यक परेको छ र यदि उहाँ त्यति रकम भएन भने उहाँको जीवन तलमाथि जे पनि हुन सक्ने अवस्था छ। त्यसैले उहाँलाई बचाउनको लागि हामी तमाम स्वदेश तथा विदेशमा जहाँ जहाँ बसेका छौँ सम्पूर्णले भिडियो हेरेर साथ दिइरहनु भएको छ। यहाँ सम्पूर्णले आफ्नो तर्फबाट सक्दो सहयोग गरेर साथ दिनुहोला, हाम्रो यही आग्रह छ। र अब अन्त्यमा छौँ सम्पूर्ण जाँदा जाँदै महानुभावहरू हामीलाई हेरेर बस्नुभएका सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद भन्न चाहन्छु। अब सम्पूर्णले यो भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सम्पूर्ण ठाउँ ठाउँमा चाहिँ पुर्याइदिनु होला यो भिडियोलाई। अनि सम्पूर्ण स्वदेश तथा विदेशमा हुने सम्पूर्ण दर्शक महानुभावहरू, आफन्तजनहरू सबैले चाहिँ सक्दो सहयोग गरेर चाहिँ मेरो जीवन बचाइदिनु होला। अहिले पनि म अब औषधि खान नपाएर चाहिँ अहिले एकदम गाह्रो भइसकेको छ। अब फेरि यो औषधि हाल्नुपर्ने स्थितिमा पुगिसकेको छ म चाहिँ।
हजुर
त्यही भएर चाहिँ अब बोन म्यारो ट्रान्सप्लान्टको लागि चाहिँ सबभन्दा चाँडोभन्दा चाँडो चाहिँ गर्न पाए चाहिँ अलि सहज हुन्थ्यो। त्यही हो, त्यही भन्न चाहन्छु। सम्पूर्णलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। नमस्कार सबैलाई।
हुन्छ, यहाँको एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ।
हजुर,
तपाईँ नआत्तिनु होला, हामीले हाम्रो तर्फबाट सक्दो कोसिस गर्नेछौँ। हामीलाई पूर्ण विश्वास छ यतिखेर हामीलाई जसले हेरेर बसिरहनु भएको छ यहाँको लागि। हुन्छ, यहाँहरू दुवैजनालाई है। हस्,
धन्यवाद।
धन्यवाद।
सम्पूर्ण तपाईँहरूलाई पनि यहाँसम्म आएर चाहिँ मेरो भिडियो चाहिँ तपाईँहरूले प्रचार गर्नुभयो। अब मेरो दुःख चाहिँ सबै तपाईँहरूले बाहिर ल्याइदिनु भएकोमा सम्पूर्ण तपाईँहरूको मिडियाकर्मीलाई म पनि धन्यवाद दिन चाहन्छु।